हेलो गाइस, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि हामी पनि सन्चै छौँ, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ बिहानै उठेर नुहाएर बसिरहेको छु। अनि निप्पी चाहिँ नुहाउनुलाई तातो पानी बोकेर जाँदैछ। यस्तो हो कि गाइस, औरमा पनि तातो पानी तताएर गइगयो। नाना पनि यहाँ तातो पानी तताइराख्नु भएको छ नुहाउनुलाई। यस्तो खतरा खतरा गाइजहरू छ नि त। अनि दाजुहरू पनि यहाँ हुनुहुन्छ चिया खाँदै। अनि माया र म चाहिँ अब मकै भाँच्नु जानु आँटेको तल खेतमा। अनि रेडी भइसकेको छ।
हाई गाइस, हामी चाहिँ मकै ल्याउनु गएको है खेतमा।
यो चाहिँ तातो पानी बोकेर गइसकेको छ नुहाउनुलाई। यस्तो छ गाइजहरू। अनि धोएको लुगाहरू सुकेकै रहेन रहेछ, भोलि लाएर जानुपर्ने, गाह्रो छ। जानु अब हामी गएको गाइजहरू मकै भाँच्नु तर तल खेत।
जानु अब उयो जोडिदिन नि आफै।
Bye bye same, bye bye गर्नु न।
टाटा गरिदेऊ न टाटा।
गएको है सबैजना। हामी चाहिँ मकै भाँच्नु खेत। अनि यहाँ पनि मकै पाक्न आँटेको रहेछ।
आफ्नो
रहेछ। हामी चाहिँ तल झरिसक्यौँ डोको बोकेर। ए देखाउँ भनेको त जङ्गल पाएको रहेछ।
यो भनेको आमाको लाने च्याउ हो कि चाम्रे च्याउ खानुहुन्छ।
यो खानुहुन्छ?
यहाँ कत्रो कत्रो थियो आँपको रुख।
यो सबै आँपको रुख।
सबै यहाँ लडेको रहेछ, सबै आँपको रुख।
यता च्याउ चाहिँ योहरू मात्रै पाउँछ।
एउटा देवलमा पाउँछ।
ए त्यो त साह्रै मिठो हुन्छ नि।
अनि यो के अरे यस्तो चाम्रे च्याउ, अरू त्यो पनि पाउँछ।
ताम्रे कि चाम्रे हौ?
चाम्रे हौ, चाम्रे
ताम्रे चाहिँ? ए चाम्रे चाहिँ? ताम्रे कि चाम्रे?
चाम्रे चाम्रो हुन्छ कि खाँदा पनि।
ए ए चाम्रे च्याउ भनेको पो रहेछ। यो कफी नि, कफी
कफी फलेको छैन गाइजहरू, यो मोहरको बोटो हो, भर्खरको रोपेको हो है।
रहेछ।
आउँदो सालदेखि फल्छ।
कफी चाहिँ कसरी केजी अरे काँचो?
100 रुपियाँ केजी।
यहाँ चाहिँ साँच्चै बेच्यो भने चाहिँ धेरै चाहिँ कति धेरै हुँदो रहेछ सबै।
मैले त्यो घरको त्यो आँगनको तल्लोपट्टि चार दुई तिन झेल छ नि, त्यहाँ 4 केजी बेचेको थिएँ कि तिन।
त्यतिबाटै
फेरि
यो फर्सी फल्नुलाई आया
टप टप फुलेछ।
रहेछ, फुलेछ। यो चाहिँ के खालको हाम्रोतिर भमरा हुन्छ। यहाँ चाहिँ के हुँदो रहेछ, मौरी किरा रहेछ।
यो उयो पछि उताको
बछ्यौँ ए अबि बछ्यौँ।
यहाँनिर मौरी सकेको छ नि।
ए म चाहिँ के रहेछ भनेको त टुक्रेर भुइँमा बसेको रहेछ, यो मात्रै थियो। म चाहिँ कस्तो खालको के रहेछ भनेको छु नि। यता नि बजाउँदो रहेछ हाम्रोतिर जस्तै यो पुक पुक गर्ने। हामी चाहिँ मकैबारीमा नि आइसकेको छौँ। धानबारीमा चाहिँ मकै रोप्नु हुँदो रहेछ। अनि यो मकै चाहिँ निकालेर फेरि धान रोप्नु हुँदो रहेछ। त्यो चाहिँ सबै मकैबारी देख्न सक्नुहुन्छ। यो तलतिर चाहिँ पाकेको रहेछ, यहाँतिर चाहिँ अलिक पछाडि रहेछ गाइजहरू।
मकै पनि छ गाई।
आया खतरा रहेछ।
फुलेछ नि त त्यता।
चप्पल चिप्लेर लडेको अवस्था गाइजहरू। श्री पञ्चमीको मकै त हाम्रो भर्खरै धान कमार निस्किँदैछ। अलिक अगाडि गोड्नेको, नत्र त हाम्रो त
ल हेर्छ है, यहाँ त अचम्म लाग्छ।
यो चाहिँ हेर्नु हो। यहाँ र तल गयो।
योमा चाहिँ यो अर्कै
यतिले कति पुग्छ यति धानले त?
अब हामी मकै भाँच्नु जाडो गरेको। यताबाट खिच्नु झरेको ढङ्ग त
हामी चाहिँ यस्तो बाटो हिँड्नुपर्छ गाइजहरू। त्यसो हामी चाहिँ बल्ल बल्ल आइसकेको छौँ मकै भाँच्ने ठाउँमा। यो चाहिँ विकासे मकै के यस्तै हो?
यस्तै लोकल।
मकै पनि भाँच्न थालिसकेको छ। यसो हामी आएको चाहिँ त्यत्रो माथिबाट आएको। मकै
मकै खानु आउनु होला गाइजहरू है, हाम्रो यहाँ इधाङको ठाउँमा मकै पाकेको छ है, आउनु होला सबैजनालाई हुन्छ, सबैजनालाई निम्तो छ है मकै भाँचेको साथीभाइ हो गाइजहरू।
माया राखेको घरमा मकै भाँच्न आउनु होला गाइजहरू। यिनीहरू हुन्छ भाँच्दा कि
सुमीको भ्लगमा है,
सुमीको भलकमा मकै खान आउनु होला
सुमीको भ्लग लाइक अनि सब्सक्राइब फलो गरिदिनु होला है।
अनि मकै पनि खान आउनु होला।
मकै पनि खानु होला, आउनु होला, लाइक कमेन्ट गरिदिनु होला है।
को कोले लाइक कमेन्ट गर्नुहुन्छ उनीहरूले
कस्तो लाग्छ
चाहिँ सबैजनाले सुकेको पनि भाँचिदिउँ कि
भाँचौँ न।
घाँसको भारी नपुगेर मायाले फेरि घाँस काट्दैछ। घाँस होइन काँस,
ए मलाई लोभ लाग्यो त्यही भएर है,
घाँस होइन काँसै। यो चाहिँ म चाहिँ सालिङको भनेको त होइन रहेछ।
यो काँसको रसिद हो है।
यो मकै पनि काटिसके, ए भाँचिसकेको छौँ। अनि त्यसको टुप्पा पनि। अनि माया चाहिँ घाँस काटेको काटेको छ। गर्मी नलाग्दा नि यो घाम चाहिँ ए चाहिँ नि।
गर्मी छ यहाँ त
यसो हामीले यति मकै भाँचेको आज चाहिँ। यसो यतातिर मकै टन्नै छ। उयो पारिको मन्दिरमा चाहिँ
साथीहरू, मकै यहाँदेखि उँधो, यहाँ हामीले काटेकोदेखि उँधो जम्मै तल बाटीसम्म है, खानु आउनु होला है।
आमामा तिमीहरूकै त्यत्रो कहिले ओसारी सक्नु नि घर।
गाह्रो छ नि, नहुँदा नि पिर हुँदा नि पिर साथीभाइ हो, गाह्रो छ मलाई।
गाह्रो छ हौ, गाह्रो छ हामी सबैलाई। म चाहिँ चप्पल फुकालेर खाली खुट्टा।
मलाई यो घाँस लोभ लाग्यो त्यही भएर काटेको है गाइज।
यो घाँस त कति कडा हुन्छ होला नि,
यो एक मुठा घाँस लाउँदा पनि अगाउँछ है।
नजिक भए त नि घर सबै सबै।
अब बस्ती एक्लै झर्छ।
ए
उयो हाम्रो कटेरो थियो नि, ऊ त्यो टिन भएको माथिपट्टि गोलिया काट्नेहरू भट्टाइदिइहाल्यो।
अँ ए गोरुहरू यतै राख्नु होला अब चाहिँ।
यहाँ ऊ पर कुलोमा लगेको नि सामानहरू भट्टायो।
ए हामी चाहिँ गयौँ गाइजहरू। अहिले कति 7:30 भएछ। अनि हामी चाहिँ जाँदैछौँ। म चाहिँ खाली खुट्टै ढेप्रेक ढेप्रेक हिँड्दैछु मकैको भारी बोकेर। देख्न सक्नुहुन्छ मकैको भारी। बाटो चाहिँ यस्तो छ। माया चाहिँ एक भारी घाँस बोकेर हिँड्दैछ अगाडि। मभन्दा गाह्रो चाहिँ मायालाई हुने रहेछ। तर बानी भएको नि बोक्दा बोक्दा होला। हाम्रो चाहिँ यस्तो धेरै टाढो चाहिँ हुँदैन घरमा। अनि हामी चाहिँ आधी बाटो निस्किसकेको छौँ। यस्तो उकालोमा पसिना हल्का देखा परिसकेको छ। माया कलेको छैन, हेरौँ अन्तिम भएर बोर्कीको क्याप लाएर हिँडिरहेछ।
बेहाल छ साथीभाइहरू, हेर्नु है,
पसिना हेरौँ न हौ, झन् हामीलाई अन्त उसलाई बेसी छ पसिना चाहिँ डेली उसलाई चाहिँ कति आउँदो रहेछ। भारी बिसाएर गलेर बसेको अवस्था।
हेर्नु है औलको हालत यस्तो छ गाइजहरू, औल नझर्नु होला है, गर्मीले मरिन्छ।
घाम चाहिँ छैन यस्तो छ, तर गर्मी भइसक्यो, पसिना झऱ्यो। यो के हो, यो के हो?
बेहाल छ है, बेहाल छ, ठुलो छैन भारी।
भारी चाहिँ यत्रो यत्रो मात्रै छ। यहाँ चाहिँ गल्नुभन्दा पनि धेरै चाहिँ पसिनाले मार्ने रहेछ। अन्तिम भएर बसिरहेछ। प्रभु बल्ल घर देखियो। 8:30 नागिसक्यो घर आइपुग्दा। तल एकछिन चर्चमा बसेर मकै उकाएर छोडिराख्दा त झन्डै 9 बजे गइसक्यो। माया चाहिँ गयो गोठतिर, अनि म चाहिँ मकै बोकेर। यो चाहिँ पुरै सरसफाइ कार्यक्रम रहेछ, हामी चाहिँ छैनौँ।
हामी त नक्कल पारेर राम्री भएर
आया तल चर्च सफा गर्दा ढिलो भयो त। आज पाहुना आउँदैछ अरे कि चर्चमा, त्यो चर्च सफा गर्दा ढिलो भयो।
हामीलाई भनेपछि पाहुनामा भन्ने
हामी होइन अझ टाढोको पाहुना आउँदैछ अरे धेरैजना, त्यही भएर। यहाँ चाहिँ नानालाई
त्यो त परीक्षाको समयमा पनि त्यसमा आउँदैन।
स्याहारै होला।
ए टाढोबाट पाहुना त बज्दैन
आए थाहा छैन अब बाद लिने होला नि। अब म चाहिँ नुहाउने छु, मेरो नुहाउने टर्न आएको छ।
ए हेरौँ है साथीभाइ हालत।
अन्तिम अवस्था।
नुहाउने अब।
गाइजहरू हामी चाहिँ तयारी भइसकेको छौँ। अन्त नि ड्रेस लाउनु नजानेर बिजोग।
अनि आन्टीहरू चाहिँ अघि तल नामथारै जानुभयो, अनि म चाहिँ ढिलो भएर गइनँ। अनि म चाहिँ मायासँग अब जान लागेको छु। अनि ड्रेसहरू लगाएर रेडी भइसकेको छु। अब जानेछौँ गाइजहरू, हेर्दै गर्नुलाई हाम्रो भिडियोहरू। अब गएको हामी चाहिँ।
हाई, हामी चाहिँ अब गएको है।
हाई।
पछाडिको साडीको उयो चाहिँ लाउनु भएछ नि त,
यो
आँचल
आँचल लानु भएर
आँचल, तर मलाई त आँचल त्यस्तो लामो लगाएकै मनपर्छ, कस्तो राम्रो देखिन्छ लामो साडी। सबैजनाहरू चाहिँ
के भएको त यो?
तयारी भित्र सकेको छैन। निप्पी कस्तो फिल हुँदैछ?
कहाँबाट तानिकाले मिलाउने भयो त फेरि?
अनि म हेर्नु पसिना कस्तो चिसो मौसममा पनि। आज चाहिँ तामाङनी भएको, तर तामाङनी भएको कस्तो देखिराखेको छ।
साथीहरू है, मैले चाहिँ कहिले साडी पनि लगाएको थिइनँ है, त्यही भएर आज चाहिँ साथीहरू।
मायालाई चाहिँ एकदम राम्रो देखिरहेछ साडीमा। म चाहिँ हेर्नु न यत्रो हिल्लाएर पनि मलाई चाहिँ होचो भन्यो।
अनि यहाँ हेर्नुहोस् त साथीहरू, गाइजहरू है।
म माया जत्रो पनि छुइनँ नि। अनि अब हामी जानेछौँ सङ्गति गएको गाइजहरू। अनि सङ्गति चाहिँ सुरु भइसकेको छ। आरोस यता माथिबाट अरे। अनि बाइबल बोकेर चर्च जाँदै दुईजना आन्टीहरू सुरु भइसक्यो जस्तो छ चर्चमा चाहिँ।
दिदी बहिनीहरू
हामी ढिलो भइसक्यो।
कतिवटा भजन गर्नुहुन्छ? थुप्रोवटा हुन्छ।
अनि हामी चाहिँ चर्च पुगिसकेको छौँ। हजुर,
दुईजना सल्लाह गर्नु।
अनि हामी चाहिँ आइसकेको छौँ। भित्र चाहिँ पुरा सुरु भइसकेको छ। यता चाहिँ पुरै गन्थन मन्थन छ। यो चाहिँ फोटो खिचाइमा माया अरे। अब हामी चाहिँ चर्चभित्र पस्दैछौँ।
चप्पल उता लाउँदा हुँदैन नि।
हुन्छ, कताबाट माया?
यताबाट माथिपट्टि आमाहरू।
हामी चाहिँ पसिसक्यौँ। अगाडि जाउँ न, अगाडि अगाडि बसौँ न।
हुन्छ, हामी नमूना भजन गाउँछौँ।
प्रकारले सम्पूर्ण मण्डलीमा उपस्थित रहनुभएका पूर्ण प्रियजनहरूमा।
सुनिता मायाबाट।
हुन्छ, सबैजनालाई ख्रिस्टहरूबाट जय मसीह।
जय मसीह,
मेरो नाम सनिता राई हो। अनि हामी चाहिँ माइपोखरीबाट आएको हो। अनि मेरो मण्डलीको नाम चाहिँ शान्ति ब्याप्टिस्ट चर्च हो। फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ, सबैलाई ख्रिस्टप्रति जय मसीह।
जय मसीह,
म चाहिँ माइपोखरी शान्ति ब्याप्टिस्ट चर्चबाट आएको हो। मेरो नाम चाहिँ सुनिता राई हो। सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह,
भयो। हुन्छ, सबैजना येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि मेरो नाम चाहिँ निपी राई हो। अनि म पनि माइपोखरी शान्ति ब्याप्टिस्ट चर्चबाट आएको हुँ। सबैजना जय मसीह।
जय मसीह। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि सबैजनालाई परमेश्वर येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ सुमी राई हो। म पनि शान्ति ब्याप्टिस्ट चर्चबाट आएको। सबैजनालाई जय मसीह।
धन्यवाद। अरू कोहीजना हुनुहुन्छ? अरू मान्छेहरू हुनुहुन्छ अनि नाता नातिनीहरू हुनुहुन्छ। अनि यहाँहरू एउटै मण्डलीबाट हामी अस्ति हाम्रो स्थानीय मण्डलीका आमाहरूलाई पहिलो आफूले आफैलाई जाँच्नुहोस् अनि म कुन अवस्थामा छु, अनि यो गरी चाहिँ तपाईँ हामीले आफैले आफैलाई मूल्याङ्कन गर्ने समय प्रभुको
धेरै हुँदो रहेछ नि।
सरी। मैले यहाँ एउटा बाइबल पाठलाई छुट्याएको छु।
राख्नु ल, भए अन हुँदैन, भरे घरमा गएर चार्ज लगाएर ल।
बाइबल पाठ चाहिँ सञ्जय राई भजन सङ्ग्रह 119 को 1 देखि 4 सम्म।
आज फटाउने नि।
यो बाइबल अध्ययन गर्नुको लागि म भान्जा सञ्जयलाई दिन्छु। त्यस पछाडि हामी आराधनातर्फ लाग्नेछौँ।
हेलो। हुन्छ, मैले मान्नुपर्ने आदरणीय पास्टर, एल्डर, मण्डलीका सम्पूर्ण समिति अनि ख्रिस्ट प्रेमीजनमा यीशु ख्रिस्टको नाममा जय मसीह।
खतरा छ नि हात पछाडि राखेर।
जय मसीह।
मेरो चाहिँ आज बाइबल पाठ गर्ने अधिभार पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। भजन सङ्ग्रह 119को 1देखि 4सम्म तपाईँहरू सामु सरस्वती पढेर सुनाउने छु। यहाँनिर टपिक्समा यसरी भनिएको छ, परमप्रभुको व्यवस्थामाथि मनन भनेको छ अनि आलोक भन्नुभएको छ, धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालना गर्दछ र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछ। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा मानिसहरू हिँड्दछन्।
कामेर हात कामेर।
तपाईँले आदेशहरू यसरी यस्तो।
दिनुभएको छ हाम्रो जिन लामाले र सम्पूर्ण आदरणीय पास्टर, सम्पूर्ण र विभिन्न ठाउँबाट आउनुभएका साइन हुन्छ, जे जे पढ्नुहुन्छ र स्थानीय हाम्रा मण्डलीका विभिन्न ठाउँबाट आउनुभएका र हाम्रो स्थानीय चर्चमा रहनुभएका मेरा सम्पूर्ण आमा दिदी दाजुभाइ दिदीमा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
र आजको यस दिनमा हामी सुरुमै हामी देखि नै हामी प्रभु भोजको लागि हामी रेडी भएर आएका छौँ र हामीलाई संसार अङ्कलले पनि भन्दै हुनुहुन्थ्यो र हामी परमेश्वरमा रेडी हुनेछौँ। अन्त यो चाहिँ एकअर्कालाई हामी हेर्ने छैनौँ अनि तपाईँहरूले हामीलाई नहेर्नुहोस्, हाम्रो कुरालाई तपाईँले नहेर्नुहोस् र तपाईँको मन, तपाईँको धन, तपाईँको सबै कुराहरू चाहिँ परमेश्वरलाई यो समय दिनुहोस्। अनि हामी भजनहरू गाएर परमेश्वरलाई यो समय हामी आराधना गर्नेछौँ। अन्त जुन आराधनामा हामी सबैजना खुसी साथ परमेश्वरमा रमाउँदै अगाडि बढ्नेछौँ। आउनुहोस् र यो समय एउटा पद हाम्रो दिपक भाइले पढ्नुहुनेछ, त्यो अनुसार तपाईँ रेडी हुनुहोस्। अनि आजको हाम्रो वर्सिपलाई, आराधनालाई हामी सबैजना मिलेर परमेश्वरलाई खुसी बनाउँछौँ।
पद चाहिँ म यहाँ पढ्नेछु। हबक्कुक 3:17 र 18मा यसरी लेखिएको छ, चाहे अन्जुरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल।
किनभने अनि त्यो दिन पनि साह्रो भयो, अनि सुतेर त्यहाँदेखि अनि उपवास नै बसेको थिएँ। अनि 1:30 बजी आफै नै उपवास खोलेर त्यहाँदेखि पानी खाएँ। हामीलाई यो प्रभु भोज र निस्तार दिँदैछ। अनि म भोलि पक्रन्छु र म शत्रुको हातमा पर्छु भन्ने उसलाई पुरा थाहा थियो र त्यो उहाँहरूलाई चेलाहरूलाई त्यो दिँदैछ उहाँले।
आदर प्रशंसा महिमा
शरीरमा भएको रोग पनि
स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा
तपाईँले सबै कुरामा पिता धन्यवाद छ।
महिमा
पिता पिता पवित्र आत्मा
सदा
पिता पुत्र पवित्र आत्मा तपाईँ महान।
गाइजहरू, हामी चाहिँ पवित्र मण्डलीबाट सङ्गति सकेर निस्किसकेको छौँ। यतिखेर चाहिँ दिउँसोको 3:30 भएको छ। अनि यो चाहिँ दिदीबहिनी सङ्गति पनि हुँदो रहेछ नि त हप्तै पछि। अनि त्यही भएर हामी चाहिँ सकिसकेर निस्केको। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामी मात्रै छौँ, माया चाहिँ ऊ माथि। अनि अब चाहिँ हामी खाजा खानुलाई यहाँ तल पास्टर बुवाको घरमा बोलाउँदै हुनुहुन्छ, अनि हामी जानेछौँ। अनि मैले चाहिँ यो चर्चबाट एउटा नयाँ करार लगेको छु, एउटा चिनो। अनि आजको हाम्रो भिडियो सङ्गति एकदमै राम्रो भयो, आशिषमय भयो, एकदमै खुसी लागेको छ। हामी चाहिँ धेरै टाढोबाट आएर यसरी सङ्गति गर्नु पायौँ सबैजनासँग, एकदमै धेरै खुसी छौँ। हाम्रो चाहिँ यो कसको चिया
किन मेरो
उफ्रिरहेछ त नि? यो मेरो, ए तिम्रो? ए
सुमीको, युनाको, सेमको, मेरो, आरुसको,
कोमा खानु है मकै, तर हुँदैन त होला नि दाँतले त ला।
कोमाको दाँतले त हुँदैन होला। यो चाहिँ खानुहुन्छ होला।
हाम्रो चाहिँ खाजा मकै खाऊ न बहिनी।
उही कोमा मैले खाइसकेँ ल।
यता पर नि मकै खाजा खानुहुँदैछ सामी।
मकै खाउँ है, सबैभन्दा ठुलो है।
माया चाहिँ मकै खानु आँटेको छ।
हाम्रो सुमीले चाहिँ घर जानु लागि मकै तयार गर्नुहुँदैछ।
सुमीले मात्रै होइन, सबैले।
अनि यहाँ भएको सब
सुमीको मात्रै टाउकोमा लाउने होइन गाइजहरू है।
सुमीले मात्रै ल भोलि फेरि लाने बेला पनि भिडियो बनाउनु पर्छ कि त्यो चाहिँ मैले मात्रै लगेको बनाउनु पर्छ भरे फेरि।
निपी
होइन, म त भिडियो गरेको छु, अब योमा दिएन भने त म फेरि।
सुमीले मात्रै लाने भन्ने छ यो मकै चाहिँ, म मात्रै लान्छु नि माथि।
सुमी त्यो बहिनीलाई त सुमी बहिनी छ भनेर नि थाहै छैन रहेछ, तिनजना मात्रै होइन भनेर।
भन न, भन न, ल भिडियो बनाउनु पर्छ। आन्टी कसरी टिप्नु आँप भन न।
अनि हाम्रो चाहिँ यहाँनिर धेरै नक्कल भयो यिनीहरूको।
सबै टिप्दा हुन्छ माया?
सबै चिनी टिप्नु ए के भन्छ, हामीले चाहिँ घर लानुको लागि आँप टिप्नु हुँदैछ हाम्रो सुमीले चाहिँ।
होइन, यस्तो मेलै मारो नि।
मकै पनि मैले नै उक्काएँ गाइजहरू।
मलाई भिडियो गर्नु आउँछ नि त, अनि त्यही भएर म त्यो
ल तपाईँहरूलाई चाहियो भने आफूले दिन्छु।
भाइ लड्छ।
लड्छ पैसा दिन्छ है।
कुवाभित्र पस्छ।
सो हेर्दै गर्नु होला। अनि सुमी चाहिँ यहाँ तल, यहाँ सुमी यता आँप टिप्नु हुँदैछ। अनि म चाहिँ गएको छुइनँ, आँपको चोप लाग्यो भने चाहिँ हँ ए के भन्छ, यहाँ चाहिँ आँपको चोप लाग्यो भने चाहिँ खै के के हुन्छ अरे, घाउ हुन्छ अरे। अनि म चाहिँ गइनँ, अनि चुइन्छ नि त।
घाउ लागेको भनेर मलाई चाहिँ पठाएको अरे, म चाहिँ रुखमाथि छु।
कति धेर फलेको छ गाइजहरू। अघि यहाँदेखि चढेर ऊ माथि पुगेको छ। यसो देख्नु चाहिँ देख्दैन र पनि यसो खिचिदिएको नि, निहुँ खोज्छ नि त साह्रै, खिचिदिँदैन यताउता भनेर। अनि
यहाँ तल माउलोमा खाना खानु आएको छौँ।
लु नातिलाई नि छोटै राखिदिनु।
यो चाहिँ न त्यो चाहिँ
प्रार्थना गर्न म भिडियो बनाउँदैछु नि त
कस्तो
खाना खानुको लागि।
प्रार्थना जो कुम्पे अनि खाप्कुम्के
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता परमेश्वर, तपाईँलाई म धन्यवाद गर्छु र तपाईँले दिनुभएको समयको निम्ति धन्यवाद दिन चाहन्छु।
यो मेरो छोराको यो
अनि विशेष गरी त प्रभु, म यो भोजनको लागि प्रार्थना गर्दछु। अनि प्रभु, म पापी प्रभु, प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि हातहरूमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
दाल पनि खान्छ म यसलाई हालेलुया।
अनि त्यो
हुन्छ, हामी चाहिँ खानामा लागिसकेको छौँ। लिने त आन्टी,
ए रस रस के रस
नाना यहाँलाई खाने आरोस बिस्तारो।
टेबल अग्लो भयो मान्छे हो त।
अन्त त्यही भएर हौ अब हामी खाना खानेछौँ। धन्यवाद प्रभुहरूले।
ल
सुन्दैन खाना त
खाना।
त्यो सानो भए पनि खानु पर्यो नि त।
अनि गाइजहरू, हामी चाहिँ खाना खाएर पनि धन्दा सकेर पनि सबै हातखुट्टा धोएर नि अब चाहिँ सुत्न आँटेको भन्दा नि म र निपी चाहिँ माथि मायाको घरमा जान्छौँ। अनि नाना र आन्टी चाहिँ यहीँ बस्नुहुन्छ दिदीको घरकोमा। अनि आजको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो होला हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै अनि धन्यवाद भन्न चाहन्छु यति भिडियोहरू हेरिदिनु भएकोमा। अनि सबैजनालाई फेरि अर्को भोलि भ्लगमा भेट्ने बाचा गर्दै सबैजनालाई टाटा bye bye.
Tata, bye bye.
मायासँग नि आजसम्म मात्रै यसरी टाटा बाई बाई गर्ने बोल्दैछ है, एक्लै यस्तो झ्याप्पै हान्नुपर्छ। Tata bye.